हुनुपर्ने चाहिँ जस्तो सेल्सको टेक्निक अथवा टुल्स, त्यो चाहिँ के भन्छ, सेल्स पर्सनहरूलाई चाहिँ के हुनुपर्छ जस्तो लाग्छ? कस्तो खालेको चाहिँ सेल्स टेक्निक युज गर्नुपर्छ र कस्टमरको माइन्डसेट बुझेर कस्टमरलाई चाहिँ यो चिज मैले चाहिँ पिच गरेँ भने यसरी चाहिँ मैले यो कस्टमर चाहिँ अनबोर्ड गराउन सक्छ, त्यो के स्ट्राटेजीहरू चाहिँ अरुणले?
कस्तो छ, म चाहिँ अलिकति फरक विचार छ मेरो सेल्समा, होइन। नर्मल्ली अब सेल्सको मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि मैले बेचेँ, होइन, आज मैले चाहिँ एलाई बेचेँ, बीलाई बेचेँ भन्ने जस्तो लाग्छ, होइन। अब इनफ्याक्ट त्यो चाहिँ बेचेको भन्दा नि खास त्यो किनेको हो क्या। हो क्या, त्यो बेच्ने मान्छेलाई चाहिँ एकदम प्राउड फिल हुन्छ मैले, अनि त्यो हुनु पनि पर्छ, होइन। तर त्यो इनफ्याक्ट त्यो चाहिँ कस्टमरले किनेको हो क्या, होइन। अब त्यो किन्ने चाहिँ कसरी बनाउने अथवा कस्टमरले तपाईँसँगै मात्रै किन्ने अथवा तपाईँबाट किन्ने चाहिँ कसरी बनाउने भन्ने पार्टमा चाहिँ I think एउटा चाहिँ तपाईँले अब कस्टमरको प्रब्लम के हो चाहिँ दुइटा हुन्छ। एउटा चाहिँ तपाईँले पुस सेल गर्ने कि, होइन, अब के भन्छ त्यसलाई, कस्टमरलाई चाहिँ कन्भिन्स गरेर बेच्ने भन्ने हुन्छ, होइन। कस्टमरलाई कन्भिन्स गरेर बेच्दाखेरि चाहिँ तपाईँले उसको प्रब्लम बुझ्नु पऱ्यो, उसले चाहिँ तपाईँले के भ्यालु एड गरिराख्नु भएको छ, होइन, तपाईँ आफै कन्भिन्स हुनु पऱ्यो। यसले चाहिँ मैले तपाईँलाई के बेच्दैछु भनिसकेपछि बेच्न जाने मान्छेलाई थाहा हुन्छ नि त मैले के बेच्दैछु, यसको भ्यालु कति आउँछ, होइन। त्यो भ्यालुले चाहिँ उसले किनेको भन्दा बढी पैसा चाहिँ त्यसलाई रिटर्न दिन्छ कि दिँदैन, होइन, र के साँच्चीकै उसको चाहिँ ग्रोथमा चाहिँ हेल्प गर्छ त। अब यो चार पाँचवटा कुरा चाहिँ बेच्ने मान्छेले दिमागमा राखेर बेच्यो भने जेनरली तपाईँको के भन्छ त्यो सेल्सको सेलर, एज अ सेलर चाहिँ त्यसले राम्रै गर्छ कि, होइन। तर अब टिपिकल सेलरहरूले चाहिँ के गर्छ भने जसरी हुन्छ बेचिहाल्ने, होइन। अनि फेरि भोलिपल्ट भेट्दाखेरि चाहिँ त्यो उस्तै पऱ्यो भने बोल्न पनि अलिक गाह्रै हुने टाइपको पनि मैले सेलर्सहरू भेटेको छु। मेरो एडभाइस अथवा मेरो जुन यो अहिले म भनौँ 10 वर्ष जतिको एज अ सेल्स नै, मेरो मोर सेल्स नै हो, होइन। त्यो एक्सपिरियन्समा चाहिँ के हो भन्दा भ्यालु सेल गऱ्यो भने चाहिँ तपाईँको लङ टर्म सस्टेनेबल पनि हुन्छ। अनि तपाईँको जस्तो मैले चाहिँ जहिले पनि म अहिले मेरो अफिसमा पनि के भन्छु भन्दाखेरि सबभन्दा बेस्ट सेलर भनेको you are not the best seller के, your existing customer is the best seller for you, होइन।